नेपाल प्रिमियर लिग चौथो दिन। आज नेपाल प्रिमियर लिगको चौथो दिनको पहिलो खेलमा काठमाडौँ गोर्खाले कर्णाली याकको सामना गरेको थियो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको कर्णालीले आफ्नो सीमित ओभरमा 5 विकेट गुमाउँदै 149 रन बनायो। सुरुवाती क्रमबाट नै दयनीय अवस्थामा रहेको कर्णाली भारतीय स्टार खेलाडी शेखर धवनको जिम्मेवारी पारीले कर्णालीले सम्मानजनक स्कोरसम्म पुग्यो। धवनले 4 चौका र 5 छक्काको मद्दतले 51 बलमा 72 रन बनाएका थिए। त्यस्तै वाल्टनले 21 रन, मकसुदले 14 रन र हयातले 13 रन बनाएका थिए। त्यस्तै काठमाडौँको तर्फबाट बलिङ प्रदर्शन ठिकठाक रह्यो। काठमाडौँको लागि ग्रेहार्टले 2 विकेट, करण र दिपेश कडेलले महत्त्वपूर्ण 1-1 विकेट लिएका थिए। त्यस्तै लक्ष्य पछ्याउन आएको काठमाडौँ आफ्नो अन्तिम ओभरमा 7 विकेटको नोक्सानीमा लक्ष्य पुरा गरी 3 विकेटको जित निकालेको थियो। काठमाडौँका लागि सुमित महाराजनले 37 बलमा not out 40 run बनाउँदै टोलीलाई जित दिलाएका थिए। त्यस्तै काठमाडौँको लागि ग्रेहार्टले 38, मिचल लिबर्टले 22 र कप्तान करणले महत्त्वपूर्ण 28 रन जोडेका थिए। त्यस्तै कर्णालीको बलिङ प्रदर्शन खास राम्रो दिन नसक्दा म्याच गुमाउन पुगेको थियो। त्यस्तै सुमित महाराजनको जिम्मेवारी पारीका कारण उनी प्लेयर अफ the म्याचको टाइटल पाएका थिए। त्यस्तै आजको दोस्रो खेलमा विराटनगर किङले लुम्बिनी लायनको सामना गरेको थियो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको लुम्बिनी आफ्नो सीमित ओभरमा 7 विकेट गुमाउँदै 191 रन मात्र बनायो। लुम्बिनीको लागि कप्तान पौडेलले 4 चौका र 2 छक्काको मद्दतले 29 बलमा सर्वाधिक 46 रन बनाए। त्यस्तै टमले 30, विवेकले 19 र अर्जुनले 17 रन बनाए। सधैँ चाहिँ विराटनगरको अनियन्त्रित बलिङको फाइदा लुम्बिनीले भरपुर उठायो। विराटनगरले 29 रन त एक्स्ट्रामै खर्चिएको थियो। विराटनगरको लागि कप्तान सन्दीप, इस्मात आलम र रिजन ढकालले सम्मान 1-1 विकेट लिएका थिए। त्यस्तै लक्ष्य पछ्याउन आएको विराटनगर आफ्नो अन्तिम ओभरमा 8 विकेट गुमाउँदै टार्गेट पुरा गरी 2 विकेटको शानदार जित हात पारेको छ। विराटनगरको लागि लोकेश बामले आफ्नो लटखटिएको पारीलाई सम्हाल्दै 47 बलमा सर्वाधिक 71 रन बनाए। त्यस्तै बसिर अहमदले 40, मिचल गुप्तले 28 र क्रिस चोलले 4 बलमा महत्त्वपूर्ण 14 रन बनाएका थिए। त्यस्तै लुम्बिनीको तर्फबाट बलिङ प्रदर्शन ठिकठाक रह्यो। लुम्बिनीको लागि दुर्गेशले सर्वाधिक 3 विकेट लिएका थिए। त्यस्तै 3 चौका र 6 छक्काको मद्दतले 71 रन बनाएका लोकेश बामले प्लेयर अफ the म्याचको टाइटल पाएका थिए।